हरेक वर्षको अगस्ट 30 का दिन मनाइने बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस यो वर्ष पनि बेपत्ता नागरिकका परिवार तथा आफन्तले पीडै पीडाका बीच मनाए। दिवसका दिन द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिलाई सम्झने, उनीहरूका आफन्तलाई सम्मान गरेर बाँच्ने प्रेरणा थप्ने र पीडितलाई न्यायका साथै पीडकलाई जवाफदेही बनाउन यो दिवस मनाउने गरिन्छ। तर सशस्त्र द्वन्द्वपछि शान्ति सम्झौता भएको लामो समय बितिसक्दा पनि राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका नागरिकको अवस्था अझै सार्वजनिक हुन सकेको छैन। परिवारका सदस्य बेपत्ता हुँदा एकातिर जीविकोपार्जनमा समस्या भएको छ भने अर्कोतर्फ समाजमा अपहेलित भएर बाँच्नु परेको पीडितको दुखेसो छ।
एकातिर परिवार धान्न गाह्रो छ भने एकातिर समाजबाट अपहेलना भइरहेको अवस्था छ। सामाजिक अवस्थामा पनि हामीलाई बाँच्न गाह्रो छ। पारिवारिक अपहेलना त छँदैछ, सामाजिक अपहेलनाबाट पनि बाँचिरहनु परेको छ हामी।
बेपत्ता नागरिकको अवस्था पत्ता लगाउन र पीडितलाई न्याय दिन संवैधानिक आयोग गठन भए पनि आयोगले 3 वर्षको अवधिमा पीडितको घाउमा मल्लम समेत लगाउन सकेको छैन। तिनै बेपत्ताको सम्झनामा दिवस मनाइरहँदा बर्दियाका द्वन्द्व पीडितले बेपत्ता व्यक्तिको अवस्था छिटो सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्।
आजसम्म कुछ सार्वजनिक फेरि निकर्ल हो, का कर निकर्ल हो, कसिक निकर्ल हो। सरकार झट्ट से झट्ट सार्वजनिक करी कना जस्ता आशा बा। एकदम हाम्रो कटरा पीडित म बाटी द्वन्द्व पीडित बेपत्ता परिवार हुँ श्रीमान गुमाइल के कारणले छै छवा पल्ना फेटरा समस्या बा।
राज्य तथा विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग गठन हुँदा खुसी भएका पीडितहरू आयोगको कामप्रति अहिले तीव्र असन्तुष्ट छन्। आयोगलाई जागिर खाने अखडा मात्र बनाइएको र पीडितको गुनासो सम्बोधन गर्नै नसकेको उनीहरूको गुनासो छ।
बेपत्ता र सत्य निरूपण आयोग जुन खरा छ नि, यो वास्तवमा मलाई लाग्छ जनताको त्यति पीडितहरूको पक्षमा त्यति वकालत गरिरहेको जस्तो लाग्दैन। यो खालि आफ्नो आयु मात्रै लम्ब्याउने काम मात्रै भइरहेको जस्तो लागिरहेछ।
बर्दिया द्वन्द्वको समयमा सबैभन्दा बढी व्यक्ति बेपत्ता पारिएको जिल्ला पनि हो, जहाँ 266 जनालाई राज्य तथा माओवादी पक्षबाट बेपत्ता पारिएको तथ्याङ्क छ। हालसम्म 255 जनाले राहत पाएका छन्। पीडितलाई न्याय दिन गठन गरिएको आयोगले अहिलेसम्म गरेको काम चित्त बुझ्दो नभएको र छिटो फैसला गरी पीडितलाई न्याय दिनुपर्ने द्वन्द्व पीडित समिति बर्दियाको भनाइ छ।
आयोगको म्याद मात्रै थप्ने, कर्मचारी पाल्ने काम मात्रै भएको छ, तर पीडितहरूको केही पनि कामहरू भएका छैनन्। त्यस कारणले अबका दिनमा त्यस्ता किसिमका आयोगहरू बन्नु भन्दा पनि पीडितको न्यायको लागि काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। हामी चाहिँ कसरी हुन्छ नेपाल सरकारलाई छिटोभन्दा छिटो पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने कुरा हामी प्रष्ट राख्न चाहन्छौँ।
बेपत्ता नागरिकका परिवारका सदस्यले बेपत्ताको अवस्था सार्वजनिक गर्न, अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गर्न र पीडितको आत्मसम्मान सहितको परिपूरणको व्यवस्था गर्न समेत माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गनाको रिपोर्ट।